नमस्कार, नेपाल टाइम्समा स्वागत छ। प्रतिनिधि सभाको उपसभामुखका लागि बिहिबारसम्म राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 2बाट निर्वाचित भएकी 27 वर्षीय सांसद सोभिता गौतमलाई पार्टीले उपसभामुखको उम्मेद्वार बनाउने चर्चा चले तापनि शुक्रबार बिहान बसेको सो पार्टीको संसदीय दलको बैठकले इन्दिरा राणा मगरलाई अघि सारेको छ। उपसभामुखमा सत्तारूढ गठबन्धनका तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिराले उम्मेदवारी दिएकी छिन्। सत्तारूढ दलबाट उम्मेद्वार बनेकी राणा मगर शनिबारसम्म कुनै अप्रत्याशित राजनीतिक घटनाक्रम नभए प्रतिनिधि सभाको उपसभामुख बन्ने लगभग निश्चित देखिन्छ। इन्दिराले उम्मेदवारी दिए लगतै उनको चर्चा पनि चुलिएको छ। राजनीतिक क्षेत्रमा नौलो रहे तापनि रासोपाबाट उपसभामुखका लागि चुनिएकी इन्दिरा राणा मगर भने आफूलाई भुइँ मान्छे भन्न रुचाउँछिन्। उपसभामुखमा सत्ता गठबन्धनबाट उम्मेदवारी दर्ता गराएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिराले आफू सडकमा कराइराख्ने भुइँ मान्छे भएको बताएकी छिन्। उपसभामुखमा उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै राणाले पार्टी र गठबन्धनको साथ पाएकोमा खुसी व्यक्त गरेकी छिन्। सडकमा कराइराख्ने भुइँ मान्छे हुँ, पार्टी र गठबन्धनबाट साथ पाएकी छु, राणाले भनिन्। जनताको हितमा निर्णायक भूमिका खेल्नेछु। विक्रमसम्म 2027 सालमा झापाको शनिश्चरेमा सामान्य परिवारमा जन्मिएकी इन्दिरा 6 सन्तान मध्ये सबैभन्दा कान्छी हुन्। उनले स्नातकसम्मको अध्ययन पूरा गरेकी छिन्। उनी बन्दी सहायता नेपालकै संस्थापक हुन्। साहित्यकार पारिजातको समाजसेवाबाट प्रभावित भई सामाजिक क्षेत्रमा लागेकी राणा मगरले सो संस्था मार्फत बाबु आमासँगै जेलमा बस्न बाध्य भएका बालबालिकालाई आश्रय दिने, त्यस्ता बालबालिकाको स्याहार, पालन पोषण तथा शिक्षा दीक्षामा राणा मगरले गरेको सहयोगले उनी नेपालमा मात्र नभई विश्वभर नै चिनिएकी नारी हुन्। सुरुवाती चरणमा काठमाडौँ आएर एक विद्यालयमा शिक्षिकाका रूपमा समेत काम गर्दै गर्दा मानवाधिकार अभियन्ता समेत रहेकी साहित्यकार पारिजात कारागारमा रहेका राजबन्दीहरूको अधिकारका लागि लडिरहेको अवस्थामा उनको पारिजातसँग भेट भएको, पारिजातले नै आफूलाई कारागारहरूमा लगेर आफ्ना काम चिनाएको र त्यति बेलादेखि नै नेपालको न्याय प्रणालीसँग उनी परिचित भएको, त्यसपछि उनी कैदीबन्दीको अधिकारका लागि सक्रिय भएर लागेको इन्दिराले बताएकी छिन्। राणाको संस्थाले 12वटा बालगृह, 2वटा विद्यालय, 4वटा दिवा हेरचाह केन्द्र चलाउनुका साथै हाल उनको संस्थाले करिब 1500 बालबालिकाको हेरचाह गरिरहेको छ। सन् 2005मै अशोका फेलो पाएकी उनी दर्जनौ राष्ट्रिय र अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित छिन्। उनलाई सन् 2014मा स्विडेनकी रानी सिल्भियाले वर्ल्ड चिल्ड्रेन्स अनररी अवार्ड पनि प्रदान गरेकी थिइन् भने उनले 2009मा एसियाका शीर्ष 21 नेतृत्वले पाएको जनसेवा अवार्ड, सन् 2017मा बीबीसीको प्रेरणादायी तथा सृजनशील महिलाहरूको सूचीमा परेकी थिइन्। गत निर्वाचनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजनीतिमा होमिएकी उनी समानुपातिक निर्वाचन प्रणाली मार्फत उम्मेद्वार बनी हाल प्रतिनिधि सभा सदस्य बनेकी राणा मगर नेपाली राजनीतिक क्षेत्रमा कम चर्चामा आए पनि उनी सामाजिक सेवाका क्षेत्रमा भने एक कुशल नेतृत्वका रूपमा स्थापित भइसकेकी नेत्री हुन्। उपसभामुखको उम्मेद्वार बनाउने पार्टीले निर्णय गरेपछि स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्ने चर्चामा रहेकी सोभिता गौतम उनको प्रस्तावक बनेकी छिन्। गौतमले पनि इन्दिराको खुलेर प्रशंसा गरेकी छिन्। गौतमले मगर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनिएको र कानूनको बारेमा पनि 33 वर्षीय अनुभवका कारण उपसभामुखमा पठाउने सर्वसम्मत निर्णय गरेको बताइन्। बैठकपछि सोभिताले आकांक्षा राख्नु स्वाभाविक भएको भन्दै पार्टीले सर्वसम्मत रूपमा उपसभामुखको उम्मेद्वार चयन गरेको बताइन्। सामाजिक कर्ममा समेत राजनीतिको खराब संस्कृतिबाट अवरोध खेपेकी उनी इखले यहाँ आइपुगेकी हुन्। उनले जेलमा रहेका कैदीबन्दीको न्यूनतम मानवाधिकारका विषयमा, त्यहाँका निर्दोष बालबालिकाका विषयमा, आम बालबालिकाको स्वास्थ्य र शिक्षाका विषयमा निरन्तर काम गरिरहिन्, आवाज उठाइरहिन्। कहिले उनको आवाज सुनियो त कहिले अवरोध गर्ने कोसिस भयो। जस्तो अवस्थामा पनि उनले डटेर काम गरिन्। समाजसेवा गर्ने क्रममा राजनीतिक रूपमा आउने आवश्यक अवरोध कहीँ कतै गढेको थियो। राजनीतिमा लाग्ने अवसर आउँदा त्यही इखले उत्प्रेरित गरेको उनी बताउँछिन्। इन्दिराका विपक्षमा उपसभामुखका लागि नेपाली कांग्रेसले भने मुक्ता यादवलाई उम्मेद्वार बनाएको छ। शुक्रबार बिहान सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाको निवास धुमबाराहीमा भएको पदाधिकारीहरूको छलफलपछि यादवलाई उपसभामुखको उम्मेद्वार बनाउने निर्णय गरिएको हो। यादवको प्रस्तावकमा कांग्रेसका सहमहामन्त्री समेत रहेका बद्री पाण्डे छन् भने समर्थकमा लोसपाका सर्वेन्द्र शुक्ला, नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी रहेका छन्।
महोत्तरीमा जन्मिएकी यादवले 2053 सालबाट राजनीतिक यात्रा सुरु गरेकी हुन्। उनले स्नातकसम्म अध्ययन गरेकी छिन्। राजनीतिमा सक्रिय हुनुअघि उनी शिक्षण र कृषि पेसामा आबद्ध थिइन्। मुक्ताले 2053मा काङ्ग्रेसको भातृ संस्था नेपाल महिला संघ जिल्ला कार्य समिति सदस्यबाट राजनीतिक यात्रा सुरु गरेकी थिइन्। नेपाल शिक्षक युनियनमा समेत आबद्ध भएकी उनी 2057मा नेपाल शिक्षक संघको केन्द्रीय प्रतिनिधि भएकी थिइन्। 2070मा संविधान सभामा समानुपातिक सांसद समेत भएकी मुक्ताले संविधान सभा पदक समेत पाएकी छिन्। मध्य प्रदेशबाट 2074मा उनी काङ्ग्रेसको राष्ट्रिय सभा सदस्य बनिन्। काङ्ग्रेसको 14औं महाधिवेशनमा यादवले सबैभन्दा बढी मतसहित केन्द्रीय सदस्यमा निर्वाचित भएकी थिइन्। अहिले उनी काङ्ग्रेसकी समानुपातिक सांसद हुन्। शनिबार हुने उपसभामुखको निर्वाचनबाट प्रतिनिधि सभाले नयाँ उपसभामुखका रूपमा इन्दिरा र मुक्ता मध्ये एकलाई पाउनेछ। प्रष्ट बहुमत रहेको सत्ता पक्षले चाहेकै सांसदलाई उपसभामुख निर्वाचित गर्ने लगभग पक्का छ। यद्यपि निर्वाचन प्रक्रियामा उपसभामुख चुनिने र अझै 24 घण्टा निर्वाचनका लागि समय रहेकाले विगतका नेपालको राजनीतिक घटनाक्रमलाई नियाल्दा अहिले नै यसै हो भन्ने अवस्था पक्कै देखिँदैन।